र आज 212औं भानु जयन्ती, 212 भएछ उहाँ जन्मिएको पनि। र उहाँले हाम्रो जातिलाई अगुवाई गरेर तत्कालीन सामाजिक परिस्थितिलाई हेरेर उहाँले जुन काम गर्नुभयो त्यो काम सजिलो थिएन, निकै कठिन थियो। र पनि अब उनले त्यो काम गर्न सके र यो काममा उनको सहयोगी भए मोतीराम भट्ट। मोतीराम भट्टले प्रचार प्रसार नगरिदिनु भएको भए, यो रामायण प्रकाशन नभएको भए, उहाँ भानुभक्तको जति पनि कृतिहरू छ ती कृतिहरूको प्रचार प्रसार पनि हुने थिएन। आज हाम्रो भाषा पनि लखलिङ्गे जस्तो हुन्थ्यो। किनभने हामीले त्यति बेलाको समयलाई हेर्दाखेरि हाम्रा समस्त अब नेपाली वा गोर्खालीहरूको भाषा बेग्ला बेग्लै थियो, आफ्नो आफ्नो जात गोष्ठीको भाषा बोलिने। हामी टाढो पनि जानु पर्दैन। 1911को सेन्सस हेर्दाखेरि राई, लिम्बू, तामाङ, मगर, खामी भनेर लेखिएको छ। अनि हामी ससानो हुँदा म मेरै आफ्नै गाउँको कुरा गर्छु, म जातले मगर, मेरा सन्तानहरू म दलसिंहपाडा, त्यहाँ 100भन्दा बढी घर थिए। र मेरा पुर्खाहरूले त्यति बेला हामी प्राइमेरी प्राथमिक कक्षामा पढ्दाखेरि दुईटै भाषा बोल्नुहुन्थ्यो, मगर भाषा पनि बोल्नुहुन्थ्यो, नेपाली भाषा पनि बोल्नुहुन्थ्यो। हामी जहाँ थियौँ त्यो त अभेद ठाउँ होइन नि, जयगाउँ अन्तर्गत पर्छ। त्यो ठाउँ सुविधा भएको, यातायातको सुविधा भएको, छेउमा फुन्चोलिङ नगर, भुटानको दोस्रो नगर भनौँ, दोस्रो क्यापिटल, त्यो क्यापिटल थिम्पू भयो भने दोस्रो नगर फुन्चोलिङ हो भुटान राज्यको। त्योको छेउमा जयगाउँको त्यो दलसिंहपाडा भएको ठाउँमा त त्यस्तो थियो भने त्यो पहाड पर्वत गाउँ ठाउँमा त्यति बेला कस्तो थियो होला हाम्रो भाषा अनुमान गर्दा हुन्छ, थाहा लाग्छ। तर आज ती भाषा बोल्नेहरू छैनन्। अहिले हामीले त्यो भाषा बोल्नेहरू खोज्नुपर्छ। र अब यो भानुभक्तको प्रभाव चाहिँ यति साह्रो भयो यो रामायण लेखिदिएकोले गर्दाखेरि। सजिलो भाषामा जनजिब्रोमा झुन्डिने यति सजिलो भाषा। उहाँको रामायण पढ्दाखेरि हामीलाई त्यो रामायण त हो, तर उहाँले कता कताको अप्ठ्यारो शब्दहरू पनि प्रयोग गर्नुभएको छ। पढ्दै जानुभयो भने थाहा पाइन्छ। हिन्दीको शब्दहरू थुप्रै पाइन्छन्, संस्कृतको शब्दहरू, अनि हाम्रै नेपालीमा पनि गर्या, भन्या, बोल्या, हिँड्या भन्ने शब्दहरू भानुभक्तको रामायणमा भन्या, गर्या भन्ने पश्चिमी नेपाली पश्चिमकाहरूले पो बोल्छन् नि त्यस्तो। अब नेपालमा पनि सबैतिर एउटै नेपाली भाषा छैन। ठाउँ ठाउँमा कतिले अब खाना खायो भन्दा चामल बोक्यो भन्ने ठाउँहरू पनि छ। त्यो भाषाको ठाउँ ठाउँको त्यो भाषाहरू अब त्यो सबलाई एकीकृत गराउने चाहिँ भानुभक्तले हुन्। आज आएर भानुभक्तको यो जुन चाहिँ अहिले अब हामी उनको अब गाथा, उनले लेखेको चरित्र, जुन चाहिँ रामायणको चरित्रहरू हामी यो रामायण भारतीय भाषामा जम्मै त्यति बेलाका कविहरूले प्राय भारतीय भाषा, भारतीय मात्र होइन विदेशमा पनि अनुवाद भएको छ। अनि अब अहिले बङ्गलामा हेऱ्यो भने बङ्गलामा पाइन्छ। अहिले रामचरित मानसको भनेर पढ्नुभयो उहाँले। रामचरित मानस सबभन्दा बढी बिक्री हुने रामचरित मानस हो भारतमा। भारत मात्रै होइन, सँगसँगै बाहिर बाहिरको प्रदेशहरूमा, बाहिरको विदेशतिर पनि रामायण विषयमा शोधको कामहरू भइरहेको छ। त्योभन्दा अगाडि बढी शोध संस्कृतमा भयो भने पछि रामायणमा, रामचरित मानसमा भएको। तर रामचरित मानसले चाहिँ जित्यो, किनभने हिन्दी भाषा चाहिँ एउटा राष्ट्रभाषा भएकोले गर्दाखेरि अझ बढी कम्पेरेटिभ स्टडी। अब यो कुरा गर्नु पर्दाखेरि हाम्रो जातिमा प्रथम पिएचडी गर्ने को हुन् भन्दाखेरि चाहिँ डाक्टर कमला साङ्कृत्यायन। उहाँले 1956 सालमा हिन्दी और नेपाली रामायणका तुलनात्मक अध्ययन भनेर आग्रा विश्वविद्यालयबाट पिएचडी गर्नुभयो। अब उहाँको श्रीमान को थिए भन्दाखेरि पण्डित राहुल साङ्कृत्यायन। त्यस्ता व्यक्ति त्यो हाम्रो चेलीले पाइन्, विवाह भयो र उनको संसर्गमा आएपछि, उनको परिवेशमा त्यो आएपछि चाहिँ अब त्यो एउटा उहाँको सांस्कृतिक चेतनाको विकास भयो। र उहाँले हिन्दीमा एमए गर्ने र हिन्दीमा कम्पेरेटिभ, त्यति बेलाको जमानामा तुलनात्मक अध्ययनमा पिएचडी गर्नु, त्यो फर्स्ट पिएचडी तर तुलनात्मक अध्ययनमा नेपाली र हिन्दीमा। अब यस्तो नेपाली र हिन्दीमा बिहार युपीकाहरूले थुप्रैले गरिसकेका छन्, हाम्रोहरूले गर्दैनन्। हाम्रोहरूले किन नेपालीमा गर्न खोज्छन्, हिन्दीलाई लिएर कम्पेरेटिभ हेर्न मान्दैन। तर उनीहरूले त विभिन्न प्रकारले हेरिसके, विभिन्न प्रकारले हेरिसके। र आज हामी देख्छौँ डाक्टर कमला साङ्कृत्यायनकै प्रेरणाले होला सबभन्दा बढी चेलीहरू चाहिँ पिएचडी गर्ने दार्जिलिङमा छन्। दार्जिलिङमा सबभन्दा बढी चेलीहरू पिएचडी गर्ने छन्। हेर्नुहोस् तपाईँहरूले, माने त्रिभुवन विश्वविद्यालयबाट होस्, संस्कृत विश्वविद्यालय नेपालबाट होस्, या नर्थ बेङ्गालबाट या अन्य अब बनारस हिन्दू विश्वविद्यालयबाट, यता के भन्छ सिक्किम केन्द्रीय विश्वविद्यालयबाट, कतिले त अहिले कञ्चनजङ्घा विश्वविद्यालयबाट पनि पढ्दैछन्। त्यो पिएचडीको व्यवस्थाहरू त्यसरी भइरहेको छ। तर हामीले चाहिँ अब प्रेरणाको स्रोत एक विदुषी नारी डाक्टर कमला साङ्कृत्यायनको नाम पनि हामीले लिनुपर्छ। उहाँले पनि भाषिक चेतना दिए र रामायणले हामीलाई भाषिक चेतना दिएको हो नि त। यो भाषिक चेतना हामीलाई दिएर भाषालाई लिएर हामीले के थोक गरेनौँ, हाम्रो जातिले हाम्रो पुर्खाले के थोक गरेनौँ। अब हेर्नुहोस् न, शिलोङको गोर्खा पाठशाला हेर्नुहोस्, तपाईँहरू कति त नर्थ इस्टबाट हुनुहुन्छ। गोर्खा पाठशाला हेर्दाखेरि थाहा हुन्छ कति साल अगाडिको त्यो पाठशाला हो, तर आज गोर्खा पाठशालाको स्थिति बेग्लै छ, पढ्नेहरूको कमी त्यति बेला पुर्खाहरूले गरे। अब त्यहाँ बुद्ध भानु सरस्वती भनेर चाहिँ, बुद्ध भानु सरस्वती भनेर कलेज खोलियो, अहिले पनि छ। हाम्रो त्यहाँका शिलङका बुद्धिजीवीहरूले त्यहाँ थोरैले पढ्छन्, तर थोरै प्राइभेट रूपमा हाम्रो गोर्खाहरूले चलाइरहनु भएको छ। अब हाम्रै नेपाली नाममा, नेपाली रानीको नाममा मणिपुरमा एउटा युनिभर्सिटी छ, युनिभर्सिटी होइन कलेज छ, डिएम कलेज मणिपुर भनेर सुन्नुभएको होला। डिएम कलेज भनेको धनमञ्जरी कलेज। अब यसरी पूर्वाञ्चलमा भाषाको विकासहरू आफ्नो जाति सँगसँगै त्यो कतिको विकास भयो भन्ने कुरोहरू हामी थाहा पाउँछौँ। अनि सबभन्दा बढी हाम्रो गोर्खा जातिको अस्तित्वको विषयमा पिएचडी गर्नेहरू चाहिँ नर्थ इस्टमा छन् है। किनभने नर्थ इस्टमा किन छन् भन्दाखेरि चाहिँ नर्थ इस्टमा त्यो सहुलियत बढी भयो। हामी यहाँ बङ्गालमा पऱ्यौँ, हामीलाई त्यो खालको स्थिति भएन, हामीलाई हायर एजुकेसन गर्ने सुविधाहरू पनि त्यति थिएन। त्यसले गर्दाखेरि कि त हाम्रोमा अहिले साँच्चै भन्नु पऱ्यो भने विद्वानहरू खोज्नु पऱ्यो भनेदेखि हाम्रो अलिक सिनियरहरूमा खोज्नु पऱ्यो भने नेपालीमा हेर्नुपर्छ, तर आसाममा होइन। आसाममा नेपालीमा गर्नेहरू होइनन्, अन्य भाषाहरूमा गर्नेहरू, अन्य सब्जेक्ट गर्ने विभिन्न विषय। हुन त अहिले यहाँ पनि हाम्रा युवा पिँढीकाहरू छन्, पढ्नेहरू निस्किँदैछन्, अहिले त क्रममै निस्किँदैछन् युवामा पहिलाको तुलनामा। तर आसाममा त्यो विषय लिएर यसरी निस्किने। अहिले अब गुवाहाटीमा उहाँहरूले जबरजस्ती माग गरेर नेपाली भाषामा एमए हुनुपर्छ भनेर, जबकि नियममा छैन, हुँदैन। कतिवटा क्राइटेरिया छ युनिभर्सिटीको डिपार्टमेन्ट खोल्नु पर्दाखेरि, तपाईँलाई हामी रेगुलर डिपार्टमेन्ट दिन सक्दैनौँ, तपाईँलाई आइडल डिस्टेन्स लर्निङ मोडमा चाहिँ तपाईँलाई हामी एमए दिन्छौँ भनेर दियो। 4-5 वर्ष चले पनि नेपालीमा एमए, उहाँ प्रायले बुढापाका तन्देरी सबले एमए गरे त्यति बेला, सबले त्यहाँ नेपालीमा गुवाहाटीबाट। तर त्यो नियममा नपरेर पछि युनिभर्सिटीले त्यो बन्द गरिदियो। अहिले अब के के ह्यान्डिक ओपन युनिभर्सिटीमा खोलिनुपर्छ भनेर माग गरेको गरेछ। भर्खरै केही दिन अगाडि मात्रै आजको दिनदेखि 13 तारिकदेखि लिएर यो 2026को यो जुलाई महिनाको 20 तारिकसम्म बोडोल्यान्ड युनिभर्सिटीले नेपाली विभाग खोलिदिएको छ। कहाँ भन्दाखेरि उदालगुडीमा हो, होइन भन्नुहोस् त, उदालगुडीमा। उदालगुडी भनेको अब नेपाली जाति बस्ने गढ सबैलाई सेन्टर, त्यहाँबाट तेजपुर पनि टाढो पर्दैन, कोक्राझार, गुवाहाटी सबैतिरबाट सेन्टर पर्ने ठाउँमा सेल्फ फाइनेन्समा चाह्यो भने त हुँदो रहेछ नि त। हाम्रा पुर्खाहरूले पिँढी सिकाएको कुरो अहिलेका पिँढीहरूले काम गर्दैछन्। त्यस्तै अब हाम्रो यहाँ पनि नेपाली साहित्य सम्मेलनको स्थापना भएपछि जो अस्ति भर्खरै यसको अब धुमधामसँगले यो भयो, 1914 सालमा स्थापना भएको, 24 सालमा अब त्यो 100 वर्ष पालन भयो। त्यति बेला उनीहरूले नेपालीमा एमए खोल्नुपर्छ भनेर 77 सालमा नेपाली खोलियो यहाँ उत्तर बङ्गाल विश्वविद्यालयमा। त्योभन्दा अगाडि नेपालीको थिएन व्यवस्थाहरू। पछि खोलिएपछि अहिले अब नेपालीमा मास्टर्स गर्ने, नेपालीमा पिएचडी गर्नेहरू छन्। तर पनि अहिले कतिले पढ्न चाहँदा चाहँदै पनि बिए पढ्नेले रेगुलर मोडमा एमए पढ्न चाहँदैनन्, डिस्टेन्समा पढ्नुपर्ने हुन्छ। डिस्टेन्समा पढ्दाखेरि 50% पनि ल्याइ पाइँदैन, त्यो अहिले काम नलाग्ने भएको छ। अहिलेको जमाना युगले यो 50% भन्दा मुनि भएकोलाई न त बिएड पढ्न दिइन्छ, न त टिचरमा नोकरी नै दिइन्छ। त्यसो हुँदाखेरि काम नलाग्ने डिग्री इस्यु भइरहेको छ। 50% एबभ ल्याउनु सक्नु पर्यो। अब हाम्रो विद्यार्थीहरूले चाह्यो भने हाम्रै छेउमा टाढो पनि जानु पर्दैन। धेरै अघिदेखि नेपालीमा रेगुलर एमए जसले चाहिँ बिए मात्रै पढेको छ, अनर्स पढेको छैन, तिनीहरूको लागि धेरै अघिदेखि खोलिएको हो। तर हाम्राहरू जान खोज्दैनन्। यी झापा भद्रपुरको झापा क्याम्पसमा एमए नेपाली पढ्ने धेरै वर्ष अगाडि 3 वर्ष बिएको आधारबाट चाहिँ त्यहाँ एमए पढ्न पाइन्छ। त्यहाँ एडमिसन गरेर सप्ताहमा एक दिन दुई दिन जाँदा पनि हुन्छ। गएर आएर त्यो एमएको डिग्रीहरूमा जसमा चाहिँ 50% बढी ल्याएर उत्तीर्ण गर्न सक्छन्। तर अब यस्तो कतिवटा कुरोहरू अब कसरी आयो भाषिक चेतना भन्दाखेरि चाहिँ भानुभक्तले दिएको योगदान हो नि त।